झापाको दमक नगरपालिकाले दमक चोकबाट ट्याक्सी स्ट्यान्ड दमक 7 को पशुहाट स्थित खुल्ला स्थानमा स्थानान्तरण गरेको एक वर्ष पूरा भयो। तर हिँड्दैछ पाइला मेट्दैछ भने झैँ स्ट्यान्ड सारेको वर्ष दिन नबित्दै दमक 7मा उपलब्ध गराइएको स्ट्यान्ड छाडेर कतिपय ट्याक्सीहरू साबिककै स्थानमा बस्ने गरेका छन्। यसप्रति दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले आपत्ति जनाउनु भएको छ। एक वर्ष अघि दमकको मुख्य चोकमा रहेका ट्याक्सीहरूलाई व्यवस्थित रूपमा राख्ने भन्दै दमक 7मा रहेको खुल्ला स्थानमा स्थानान्तरण गरियो। तर स्थानान्तरणको केही समयपछि नै सो स्थानमा केही बाहेक अरू ट्याक्सीहरू पुरानै स्थानमा फर्किए। स्ट्यान्ड सारेको एक वर्ष पूरा भएको अवसरमा स्वरोजगार हलुका सवारी श्रमिक संस्थाले आयोजना गरेको एक कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका दमक नगर प्रमुख रामकुमार थापाले यसरी नगरले उपलब्ध गराएको स्थानमा आउन नमान्नेहरूलाई पाखण्डीको संज्ञा दिनुभएको छ। नगरपालिकाले अर्को स्थायी व्यवस्था नहुन्जेलसम्मका लागि तत्काल व्यवस्थापन गर्नका लागि यो स्थान उपलब्ध गराइएको, तर केही क्षुद्र नेताहरूको कारणले अहिले पुनः समस्या निम्तिएको नगर प्रमुख थापाको आरोप छ।
नगरपालिकाले यसलाई अर्को स्थायी व्यवस्थापन नहुन्जेलसम्मको लागि यो हलुका सवारी चालकहरूकै अनुरोधमा हामीले यसलाई व्यवस्थित गरेर उहाँहरूलाई सहज बनाउने व्यवस्था गरेको थियो। तर केही पाखण्डहरू भन्छु म, आफै माग्ने अनि व्यवस्था गर्दा गरेको ठाउँमा नआउने, त्यो पनि श्रमिकहरू होइनन्, केही क्षुद्र नेताहरू एकाध मान्छेहरूको स्वभावको कारणले अनि त्यहाँ जानु हुँदैन नि, फलानाले पो राम्रो गर्छ नराम्रो गर्छ भनेर जो क्षुद्रपन आखिर 2 दिन 4 दिनमा आउनै पर्ने। अब यो तपाईँहरू यहाँ रहने साथीहरूलाई कसले ठिक गरो या कसले बेठिक गरो भन्ने कुरा मनदेखि नै थाहा छ।
दोहोरो चरित्र देखाउनेहरूको दमकमा कमी नभएको बताउँदै उहाँले यस विषयलाई जित हारको विषय नबनाउन पनि आग्रह गर्नुभयो। उता स्वरोजगार हलुका सवारी श्रमिक संस्थाका अध्यक्ष बालकृष्ण श्रेष्ठले स्थानीय सरकारको कमजोरीकै कारण समस्या आएको बताउनुभयो। उहाँले स्थानीय सरकारले तदारुकता देखाउने हो भने सबै समस्या समाधान हुने उल्लेख गर्नुभयो।
हामीले नगर प्रहरी, इलाका ट्राफिक प्रहरी र दमक प्रहरी डिएसपी साहबहरूले सहयोग गर्नुभएको छ। यसलाई ल्याउने पहल गरिराख्नु भएको छ। तर अब यो चाहिँ स्थानीय प्रशासनकै कमजोरी होला जस्तो लाग्छ र हामीहरूले पनि, हामी नेतृत्वमा बस्ने नेतृत्ववर्गले पनि हामीहरूले पहल गऱ्यौँ, तर हामीहरूलाई दुश्मनी साधियो। त्यसले गर्दाखेरि हामी अब दुश्मनी कोहीसँग साथ दिनौँ, आफ्नै तरिकाले यो एसियन हाइवे बनेर आउँछ र यसलाई चाहिँ हामीहरू यहाँ आउनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने हामीहरूले सोचेका थियौँ। एक वर्ष हामीहरूले यो नेपालमै पहिलो इतिहास हुन्छ, हामीहरूलाई रातो प्लेटलाई चाहिँ हामीहरूलाई ट्याक्सी स्ट्यान्ड दिएको भनेर यो इतिहासै हुन्छ। सम्पूर्ण साथीहरूले बुझ्न जरुरी छ।
स्ट्यान्ड सारेपछि स्थानीय सरकारले तोकेको ठाउँमा आउन नमान्नेलाई भटाभट कारवाही गर्ने हो भने पनि समस्या समाधान भएर जाने उहाँको भनाइ थियो। यसैबीच दमक चोकबाट ट्याक्सी स्ट्यान्ड दमक 7 को पशुहाट स्थित खुल्ला स्थानमा स्थानान्तरण गरेको एक वर्ष पूरा भएको अवसरमा स्वरोजगार हलुका सवारी श्रमिक संस्थाले हाल नगरले उपलब्ध गराएको ट्याक्सी स्ट्यान्डमा सरसफाई कार्यक्रमको समेत आयोजना गरियो। सरसफाई कार्यक्रममा हलुका सवारीका सवारी धनी तथा चालक, इलाका प्रहरी कार्यालय दमक, दमक ट्राफिक, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा